दर्शकवृन्द, धेरै धेरै स्वागत छ तपाईँ सम्पूर्णलाई। यति बेला हामी सौरा अनलाइनमा रहेका छौँ र सौरा अनलाइनको विशेष श्रृङ्खलामा तपाईँलाई आज हामी गीतानगर लिएर जाँदैछौँ। गीतानगरमा यति बेला कृषि विकास बैङ्क 271औँ व्यावसायिक शाखा उद्घाटन भएको छ। गाउँघरमा सहज ब्याङ्किङ सेवा दिने उद्देश्यका साथ भरतपुर महानगरपालिका वडा नम्बर 6 गीतानगर बजारमा कृषि विकास ब्याङ्कले नयाँ शाखा शनिबारदेखि उद्घाटन गरेको हो। ब्याङ्कका सञ्चालक समिति सदस्य सञ्जीव पौडेलले दीप प्रज्वलन र रिबन काटेर गीतानगर शाखाको नयाँ कार्यालय उद्घाटन गर्नुभएको थियो भने ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत गोविन्द गुरुङले अध्यक्षता ग्रहण गर्नुभएको थियो। साझा समृद्धिका लागि सबैको रोजाइ ब्याङ्क भन्ने दूरदृष्टिका साथ ब्याङ्कको 271औँ शाखा र चितवन जिल्लाको 10औँ शाखा गीतानगरमा उद्घाटन गरिएको ब्याङ्कका कार्यकारी अधिकृत गोविन्द गुरुङले जानकारी गराउनु भएको हो। ब्याङ्कबाट सुनदेखि नुनसम्म, हलोदेखि हाइड्रोसम्म लगानी भइरहेको र हाल वित्तीय बजारमा अत्याधुनिक ब्याङ्किङ सेवाबाट यस ब्याङ्कले सेवा दिइरहेको ब्याङ्कका गुरुङले बताउनु भएको हो। विशेष गरेर भरतपुर क्षेत्रमा कृषिको लगानी प्रचुर सम्भावना बोकेको भएकोले सहुलियत दरमा ऋण प्रवाहसँगै यहाँको आर्थिक विकासका लागि चाहिँ आफूहरूले ब्याङ्कको नयाँ शाखा गीतानगरमा सञ्चालन गरेको ब्याङ्कका सञ्चालक समिति सदस्य सञ्जीव पौडेलले बताउनुभयो।
भएको छ। यस विषयमा कृषि विकास ब्याङ्कको 271औं आमबाट पुग्ने सभाहारमा हाम्रो सन्दर्भमा
यस्तै ब्याङ्कका शाखा प्रबन्धक सागर प्रसाद शर्माले जनतालाई घर दैलोमै सहज सेवा दिनका लागि आफूहरूले ब्याङ्कको नयाँ शाखा सञ्चालन गरेको र यहाँ अत्याधुनिक ब्याङ्किङ सेवा समेत दिइरहेको जानकारी गराउनु भएको थियो।
यहाँहरू सबैलाई कृषि विकास ब्याङ्क र अवसर र सम्पूर्ण गरिमा त्यसको सन्दर्भमा म व्यक्तिगत रूपमा प्रसाद गौतमको
बाँकी श्रृङ्खला तपाईँलाई हामी जस्ताको तस्तै लाइभ रूपमा देखाउँदैछौँ। दर्शकवृन्द,
फुलको पुष्पगुच्छा अर्पण गर्दछु। हुनुहुन्छ भने मञ्चमा आई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आचार्यज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध। समृद्धि कार्कीज्यूलाई शाखा प्रमुख द्वय अनुरोध गर्दछु। त्यसै गरी अघि विनम्र अनुरोध गर्दछु। उद्योग वाणिज्य महासंघ आफैमा गर्वको विषय हो। श्रीमान प्रमुख लगायत उपमहाप्रबन्धकजी उहाँहरू सबैको चासो
लेका प्रमुखज्यूहरू, किराना व्यवसायी, कृषि विकास बैङ्क लिमिटेडका आदरणीय प्रमुख स्वागत गर्न चाहन्छु। देशको कृषि क्षेत्रको विकासमा सहयोग पुर्याई कृषि उत्पादनमा वृद्धि गर्ने एवं कृषि क्षेत्रको विकासमा आवश्यक पर्ने कर्जा उपलब्ध गराई गरिबी निवारणमा योगदान गर्ने उद्देश्यले तत्कालीन कृषि विकास बैङ्क ऐन 2024 अनुसार 2024 साल माघ 7 गते विधिवत रूपमा यस बैङ्कको स्थापना भएको हो। आर्थिक वर्ष 2032-33 सालदेखि नै नेपालमा लघुवित्तको अवधारणा अनुसार साना किसान विकास आयोजनाको नेतृत्व गरी देशको ग्रामीण एवं दूरदराजमा रहेर विकट तथा विपन्न वर्गमा वित्तीय सेवा पुर्याई गरिबी निवारणमा उल्लेखनीय भूमिका खेली इतिहास कायम रहेको संस्था हो कृषि विकास बैङ्क। विक्रमसम्म 2041 सालदेखि नेपालको ब्याङ्किङ इतिहासमा पहिलोपटक कम्प्युटर प्रविधिको प्रयोग गरी वाणिज्य ब्याङ्कको कारोबार सुरु गरेको यो ब्याङ्क समयको गति सँगसँगै कम्पनी ऐन 2053 अन्तर्गत 2062 साल असार 31 गते पब्लिक कम्पनीमा दर्ता भई 2062 चैत्र 3 गते नेपाल राष्ट्र ब्याङ्कबाट क वर्गको रूपमा वित्तीय कारोबार गर्ने इजाजत प्राप्त गरेको संस्था थियो।
गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रमको महत्त्वपूर्ण भाग उद्घाटन सत्र चलिरहेको छ। हामी सबैको लागि यो गौरवको समेत विषय रहेको छ, विशेषतः गीतानगर क्षेत्रको लागि, चितवन जिल्लाको लागि। झन्डै 7,20,000 जनसङ्ख्या रहेको
एकछिन है।
भयो।
जम्मा भएको वित्तीय स्रोतलाई ब्याङ्कको निधि।
बजार स्थित तपाईँ हाम्रो बिचमा एउटा कृषि विकास बैङ्क स्थापना भएर तपाईँ हामीलाई सेवा दिन यस आजको उल्लासमय कार्यक्रममा मलाई सर्वप्रथम दुई शब्द बोल्न दिनुभएकोमा यस कृषि विकास समिति आयोजक समितिलाई धन्यवाद दिन चाहन्छु।
कोइराला ज्यू, सक्षम घिमिरेज्यू, देवी लामिछानेज्यू, आरती लामा श्रेष्ठज्यू, लामिछानेज्यू, आरती लामा श्रेष्ठज्यू, पौडेलज्यू, बङ्गाली मिस्टेक भएछ, सरी। त्यस्तै गरी चौधरी फ्रेस हाउस रवि महतोज्यू, चौधरी फ्रेस हाउस रवि महतोज्यू, कुमार श्रेष्ठज्यू, अर्जुन कुमार श्रेष्ठज्यू तयारी। त्यस्तै प्रमिला श्रेष्ठज्यूलाई पनि तयारी भइदिन हार्दिक अनुरोध। अब हार्दिक अनुरोध गर्दछु। निम नारायण थापा आइसक्यो। अब रमिसा किराना पसल, त्यसै गरी मुद्दती नै खोलेर हामीलाई सेवा गर्ने अब त्यसै गरी अनुरोध गर्दछु। चौधरी फ्रेस उहाँलाई बुवालाई म अगाडि ल
मञ्च आसीन सम्पूर्ण यस बैङ्कसँग सम्बद्ध।
उपाध्यक्षज्यू हुनुहुन्छ अशोक अधिकारीज्यू
लिमिटेडको 271औँ शाखाको रूपमा गीतानगर बजारमा समुद्घाटन कार्यक्रम हुँदै गर्दाको यस समुद्घाटन कार्यक्रमका अध्यक्ष chief executive officer Govind sir.
कृषि विकास बैङ्कको स्लोगनै घर आँगनको बैङ्क, तपाईँ हाम्रो बैङ्क कृषि विकास बैङ्क घर आँगनको भन्ने छ। त्यसलाई सार्थक बनाउन यो बैङ्कले अग्रणी भूमिका खेलेको हामीले महसुस गरेका छौँ।
अध्यक्षज्यूहरू, विभिन्न सामाजिक संघ संस्थाका प्रमुख प्रतिनिधि साथीहरू, इलाका प्रहरी कार्यालय, यहाँ पार्किङको पनि सुविधा हुने अनि आएर बस्दै गर्दा पनि खानेपानी र शौचालय, उहाँको बोली, उहाँको व्यवहारले गर्दा पनि मलाई लाग्छ गीतानगर एडिबिएलले चाँडै प्रगति गर्छ भन्ने विश्वास लिएको छु। किनभने मान्छेको एउटा व्यवहारले पनि फरक गर्छ। तपाईँले यहाँका शाखा प्रबन्धकसँग त्यो क्षमता छ र यो संस्थाले एडिबिएल गीतानगर शाखा त्यो हिसाबले उहाँको क्षमता र यहाँको लगनशील कर्मचारी साथीहरूको क्षमताले पनि अगाडि बढ्छ र तपाईँका ग्राहकहरू ऊर्जाशील र अझै पनि लगनशील भएर तपाईँप्रति आकर्षण हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
धन्यवाद सचिव र सेवा लिन र दिनको लागि यो व्यवसायी पनि हुनुहुन्छ, नेतृत्व हुनुहुन्छ र उहाँले नै यो एकदम भागेर हिँडेका छन्। त्यस्तो परिस्थिति यहाँका लगानी गर्ने र सहकारी भागे भनेर फेरि नहिँड्ने अवस्था। मार्फत म के भन्न चाहन्छु भने यहाँ यो कृषि विकास बैङ्क भनेको सरकार मुस्कान सहितको सेवा चाहन्छ, सेवा गराइले मुस्कान सहितको सेवा चाहन्छ, टाइममा चाहन्छ, असल ऋणले ऋण लिन ब्याङ्कमा जाने र यहाँ जानेको कारण पनि फरक त्यति मात्रै छ।
सरसँग रहेको छ। चितवनलाई नै कर्मथलो बनाउनु भएको छ। यसै सन्दर्भमा आदरणीय सञ्चालकज्यूबाट नै यो शाखाको उद्घाटन हुनुबाट पनि शाखाको सफलता निश्चित छ।
कृषि विकास बैङ्कका मलाई नुरजीले साहित्यकारको संज्ञा दिनुभयो। हाम्रो विश्वासको ठेगाना, सपना बुन्ने सबैको ठुलो आधार, समृद्धिको बाटो खोल्दै अघि बढौँ, हाम्रो भविष्य बनोस् उज्यालो संसार। दुई लाइन कविता अब ग्राहकका लागि। ग्राहक र बैङ्क अटल सम्बन्ध, विश्वासले बाँधेको दियो आनन्द, सेवाको पुलले जोड्छ हरेक दिल, ल्याउने साथी बनेर मिल। यति कुरा राखेँ। सेवा गरिरहँदा यो 271औँ शाखा हामी खोल्दैछौँ। अहिले हाम्रो पूर्ववक्ता साथीले मैले अघि नै कवितामा भने जस्तै ब्याङ्कको बिचको सम्बन्ध सुमधुर भयो भने मात्रै समृद्धिको आकार लिन्छ। त्यसैले यो आकार लिनको लागि पनि हामीले यो ब्याङ्क कस्तो हुनुपर्छ भनेर भनिरहँदा हामीले यसको एउटा मोटो तयार गरेका छौँ। यो समृद्धिका लागि सबैको रोजाइको ब्याङ्क कृषि विकास बैक भनेर हामीले एउटा स्लोगनै भन्नुहोस् या हाम्रो एउटा मोटो, हाम्रो मूल ध्येय चाहिँ यो छ। र यो ध्येय प्राप्त गर्नलाई हामीले विभिन्न उद्देश्य लिएका छौँ।
नगर शाखाको उद्घाटन कार्यक्रम मञ्चमा आसीन यस ब्याङ्कको सद्भावना राजदूतको हिसाबले अथवा चाहिँ ब्रान्ड एम्बेसडरकै रूपमा पूर्ववक्ता हाम्रो यस वडाका वडा अध्यक्षका प्रतिनिधि वडा सदस्य रुद्र अधिकारी सरले र सालकै एउटा अग्रणी ब्याङ्क हो। 57 वर्षमा हिँडिराखेको यो ब्याङ्कले आजको मितिसम्म 21 लाखभन्दा बढी कर्जा ग्राहकहरूको कुरा गरे, तीमध्ये 1,46,000 भन्दा बढी हाम्रा कर्जा ग्राहकहरू 20 लाखभन्दा कम रकम कर्जा लिने ग्राहकहरू हुनुहुन्छ। यस अर्थमा मैले यहाँहरूलाई के निवेदन गर्न चाहेँ भने हामी साना किसानदेखि लिएर साना उद्योगी व्यवसायी, घरेलु उद्योगी व्यवसायीदेखि लिएर ठुला ठुला राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा कारोबार गर्ने, विदेशबाट आयात गर्ने, निर्यात गर्ने ठुला ठुला सिमेन्ट उद्योग, स्टिल उद्योगदेखि लिएर ठुला ठुला कृषि फार्महरू, ठुला ठुला पोल्ट्री फार्महरू, ठुला ठुला केरा खेती गर्ने कृषक महानुभावहरू लगायत साना साना सबैलाई चाहिँ हामीले सेवा दिँदै आएका छौँ। यस हिसाबले भन्नुपर्दाखेरि हामी एउटा नेपालको अग्रणी र समावेशी ब्याङ्क हौँ र तपाईँहरू सबैले यो कृषि विकास ब्याङ्कबाट आफूले चाहेको निक्षेपतर्फ होस् अथवा कर्जातर्फ होस्, ऋणतर्फ होस्, तपाईँले त्यो सेवा सुविधा प्राप्त गर्न सक्नुहुन्छ। 22वटा एक्सटेन्सन काउन्टर लगायत डिजिटल माध्यमबाट पनि हामीले आफ्नो उपस्थिति जनाएर ग्राहकहरूमाझ हाम्रो पहुँच विस्तार गरेर हामीले सेवा सुविधा प्रदान गर्दै आएका छौँ। निक्षेपकर्ताहरूबाट 260 अरब बराबरको निक्षेप सङ्कलन अथवा परिचालन गर्न सफल भएको छ भने कर्जातर्फ 206 अरबको चाहिँ हामीले कर्जा वितरण गरेर नेपालका उद्योगी व्यवसायी जो समृद्ध हुन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले सेवा प्रदान गर्दै आएका छौँ। यसै सन्दर्भमा सबैको रोजाइको ब्याङ्क भन्ने दूरदृष्टि अथवा भिजन लिएर कृषि विकास बैक अगाडि आएको छ र त्यो दौरानमा गीतानगरलाई पनि समृद्धितर्फ दोहोऱ्याउनका लागि, समृद्धितर्फ अगाडि बढाउनका लागि गीतानगर लगायत गीतानगर वरपरका सम्पूर्ण उद्योगी व्यवसायी, किसान महानुभावहरू, ग्राहक महानुभावहरूलाई सेवा सुविधा प्रदान गर्नका लागि हामी आज यहाँ आइपुगेका छौँ। सबैभन्दा तपाईँहरू जानकार हुनुहुन्छ, नारायणगढसम्म पुग्ने अथवा यो एरियाको वरपरको चाहिँ यो क्षेत्र हुन्छ, धान हुन्छ। कारण किनभने नजिकैको चोक बजार प्रतिस्पर्धी ब्याङ्कको रूपमा अगाडि आइसकेका छौँ। त्यस्तै गरेर अनलाइन ब्याङ्किङको कुराहरू अनि त्यस्तै गरेर अन्तर्राष्ट्रिय एलसी, म सानो उदाहरण सेयर गर्छु। हामीले गत वर्ष मात्र एउटा ठुलो कर्पोरेट हाउस चाहिँ एउटा राम्रो लाग्यो। त्यस कारणले गर्दा हामीले एउटा पनि कम्प्लेन गर्नु परेन यो वर्ष, नत्र भने अर्को ब्याङ्कमा चाहिँ हरेक महिना एउटा न एउटा चाहिँ समस्या आइरहेको थियो, झगडा गरिराख्नु पर्थ्यो भन्ने खालको चाहिँ छ। त्यस कारणले गर्दाखेरि हामी सेवा सुविधा तपाईँहरूको ग्राहक महानुभावहरूको इच्छा, आकाङ्क्षा, आवश्यकतालाई चाहिँ ध्यानमा राखेर हामीले आफ्ना सेवा सुविधालाई चाहिँ चुस्त, दुरुस्त, छिटो, छरितो, सुलभ र सुरक्षित, सुरक्षा, कारोबार सुरक्षा सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसलाई पनि हामीले ध्यान राखेर सम्पूर्ण यो डिजिटल प्रविधिबाट, अटोमेसनको माध्यमबाट हामीले चाहिँ हाम्रो सेवालाई चाहिँ विस्तार गर्दै लगेका छौँ। गराएर हामीलाई यहाँ चाहिँ हाम्रो शाखा सञ्चालन गर्ने अवसर उपलब्ध गराइदिनु घरबेटी मुक्ति अधिकारी निर्मला अधिकारीज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो आफ्नो भनाइहरू पनि यहीँ राख्न चाहन्छु र आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।